हामीले यहाँ खाँचो महसुस गरेर जतिखेर आर्सु र गोर्खा सम्मेलनले यो चिज आयो, हामीले अनुभव गर्यौँ कि आज हामी नेतृत्व भले लिएको छु, तर म तामाङको लिडर होइन। धेरै हाम्रो गोर्खा सम्मेलन नेतृत्वले भने म खसको लिडर होइन, म राईको लिडर होइन, म नेवारको होइन, म लिम्बूको होइन, म मगरको होइन। त जेहेतु मगरको आफ्नो एउटा एक्स्ट्रा कल्चर एन्ड ट्रेडिसन छ, तामाङको छुट्टै एउटा पहिचान, भाषा, लिपिदेखि लिएर सबै एउटा छुट्टै एउटा पहिचान छ। भले हामी सबै समेटेर गोर्खा एउटा महाजाति हौँ। त्यसैको निम्ति हामीले नै बनाएको सङ्गठन, राई दाजु हुनुहुन्छ, हामीले निम्ताएर आसामको राई कम्युनिटीको मुख्य मुख्य व्यक्ति आसाममा हामीले घुम्दै जाँदाखेरि हामीले अनुभव गर्यौँ कि मान्छेहरू लिएर यदि काम गर्दाखेरि यो चिज सम्भावना हुन सक्छ भन्ने विचार हामीले राख्यौँ। त्यतिखेर हामीले गत लास्ट इयर हामीले कमिटी बनाएको थियौँ र उहाँलाई पनि यो विष्णुमय कमिटी जतिखेर आसाममा आउँछ, आफ्नो आफ्नो कल्चर एन्ड ट्रेडिसन देखाउनको निम्ति तपाईँहरूले सम्पूर्ण रूपले तपाईँको आफ्नो एउटा सङ्गठन सानो बनाएर, त्यो सङ्गठनको केवल नाम काम के थियो भन्दाखेरि कल्चर एन्ड ट्रेडिसनलाई इस्टाब्लिस गर्ने, जनजागरण गर्ने अनि संरक्षण गर्ने, यो उद्देश्यले कमिटी बनाएको थियो। कमिटी बनाएको पछि हामीले देख्नु पायौँ, तामाङको छुट्टै एउटा संस्थाको अधिवेशन, राईको अधिवेशन, लिम्बूको अधिवेशन, अनि यस्तो खालको राम्रो कुरा हो। तर ती गर्दा जाँदा पनि राम्रै थियो। तर गर्दै जाँदा जाँदा हामीले फेरि मूल जो गोर्खा सङ्गठन, जो माओ सङ्गठन, आज आर्सु र गोर्खा सम्मेलन जातिलाई समेटेर बनेको सङ्गठन, ती सङ्गठनले हामीलाई देख्यो त्यो कोही चिजहरूमा बाधा हामीले देख्नु पायौँ। र हामीले ज्वलन्त उदाहरण धेरै छन्। गत केही दिन अगाडि भव्य तरिकाले आसाममा ऐतिहासिक रूपले पहिलो पटक सारा भारतको गोर्खालाई एउटै मञ्चमा राखेर एनआरसीमा हाम्रो दाजुभाइ सारा भारतको गोर्खाहरूले यसमा सहमति दिनुपर्छ। भोलिको तारिकमा एनआरसी विषय लिएर आसाममा कुनै पनि परिस्थिति भयो भने सारा भारतको गोर्खाहरू दाजुभाइहरूले हामीलाई साथ दिनुपर्छ भनेर हामीले मिटिङ राख्यौँ। लास्टको कुरा मैले गरेको। त्यतिखेर अनलकिली हाम्रो आर्सुको कोही कार्यकर्ताले मणिकुमार भवन, मणिकुमारजीको नाममा जो भवन छ, त्यो भवन सुब्बा भवन नामाकरण जस्ट एउटा फ्लेक्स ब्यानरमा, यस्तै एउटा फ्लेक्स ब्यानरमा लेखिदिए। सारा लिम्बू आसामको रिसाए। भने यस्तो भयो कि लिम्बू सङ्घ बनाएर त भुलै गरेछ। अब एक समयमा अनुभवको कुराहरू हामीले पाएको कुराहरू। एक समयमा शिव थापा लिएर एउटा कन्ट्रोभर्सी भएको विषय थापा समाजलाई थाहा छ। अनि शिव थापाको पर्सनल कतिपय त्यस्तो नराम्रो गुणहरू पनि थियो उहाँको फ्यामिलीमा। अनि छिमेकीको एउटा हाम्रो गोर्खे भाइले उहाँको विषयमा लेखिदिँदाखेरि सारा आसामको थापा समाज रिसायो। र यत्रो ठुलो हुनु थाल्यो भने गोर्खाको मालामै यहाँ कहाँ थापा, कहाँ तामाङ, के के अब धेरै। आज आसाममा गोर्खै सुरक्षित छैन, यहाँ तामाङ सुरक्षित भएर हुन्छ, यहाँ राई सुरक्षित भएर हुन्छ? र हामीले विशेष त्यतिखेर हामीले अनुभव गर्यौँ, अहिले सारा जाति जनगोष्ठीलाई जेहेतु हामीले संस्था बनाउँदै हामी उहाँले सबैले एउटै मञ्चमा राखेर आफ्नो कल्चर र ट्रेडिसन र दाजुभाइको मिलानप्रीतिको एउटा समन्वय स्थल बनाइदिनु पनि हाम्रो दायित्व हो भनेर एउटा हामीले मूल नेतृत्वले हामीले खाँचो अनुभव गर्यौँ। गरिसके पश्चात एनआरसीको पनि धेरै आजको तारिकमा ज्वलन्त समस्याहरू छ र ज्वलन्त समस्या समाधान गर्ने विषय लिएर पहल जाँदाखेरि पनि कोहीले लिम्बू समाजले, कोहीले तामाङ समाजले, कोहीले विभिन्न समाजले आर्सुले के गरे, गोर्खा सम्मेलनले के गरे, नेपाली साहित्य सभा कहाँ सुतिरहेको छन्, भारतको गोर्खा परिसंघले के गर्दैछन्, यी खालको हाम्रै गोर्खाभित्रको उपजाति सङ्गठनहरूले क्वेसन गरे। र यो गर्दाखेरि नराम्रो केही भएको थिएन, तर राम्रो पनि केही भएको थिएन। आज हेर्नुहोस्, यो आसामको 25 लाख गोर्खाहरूलाई कुन चाहिँ दिशामा गइरहेको छ, यी कुरा हामी आफूहरूलाई थाहा नभएका पनि आज असम सरकारले हामीलाई अब्जर्भेसनमा राखेको छ, आज भारत सरकारले अब्जर्भेसनमा राखेको छ। उहाँलाई कुन चाहिँ औँलीमा नचाउँदाखेरि हाम्रो गोर्खा जातिहरू विभाजित रूपले उहाँलाई नचाउन सकिन्छ। यी कुराहरू आज एउटा रणकौशल तयार भइरहेको छ। जसको पछाडि तपाईँहरूलाई थाहा छ, आसाममा आरएसएसको नाममा हाम्रो गोर्खा जातिलाई भाँड्ने पनि एउटा प्रयास गरेका छन्। त्यो चाहिँ हामी सबैलाई मूल नेतृत्वलाई थाहा छ।
र हाम्रो जातिलाई टुक्रा टुक्रा गरेर कसैलाई मतुवानी, कसैलाई क्षेत्री बाहुन बनाउने पनि आसाममा एक खालको प्रक्रियाहरू चलिरहेको छ। त्यसमा हामी सबै अवगत छौँ। र यी कुरालाई ध्यान मनन गर्दै हामीले गत 6 महिना अगाडि अखिल असम गोर्खा छात्र सङ्घको एक्सटेन्डेड एक्जिक्युटिभमा एउटा सिद्धान्त ग्रहण गरेको थियौँ कि आसाममा सारा जाति जनगोष्ठीले समेटेर एउटै मञ्चमा हाम्रो आफ्नो कल्चर एन्ड ट्रेडिसन जुन चाहिँ उद्देश्य लिएर हामीले यो संस्था सङ्गठन बनाएको थियौँ, यो उद्देश्यको सफल एउटा रूपायन गर्नको निम्ति एउटा मञ्च प्रस्तुत गर्नु चाहिँ हाम्रो एउटा दायित्व अनि कर्तव्य हो भनेर हामीले त्यतिखेर महसुस गर्यौँ। त्यसपछि हामीले असम गोर्खा सम्मेलन, नेपाली साहित्य सभा, भारतीय गोर्खा परिसंघकै मूल नेतृत्वसँग हामी सरसल्लाह गऱ्यौँ। त्यतिखेर उहाँले भन्नुभयो, युवा समाजले यदि कोही एउटा इनिसिएटिभ लिन्छ, हामी पूर्ण रूपले समर्थन गर्ने। किनकि आज जाति सङ्कटमा छ। अनि जाति सङ्कटमा अवस्थामा हामीले गत 22-23 सेप्टेम्बर जस्तो गरेर भारतको सबै राज्यको गोर्खा नेतृत्व लिएर हामीले एक खालको हुङ्कार प्रदान गर्यौँ। भले हाम्रो आसाममा 25 लाख गोर्खा छ, तर यो 25 लाख गोर्खालाई हल्लाउने कोसिस गर्यो भने सारा भारतको 1.5 करोड गोर्खा हाम्रो पक्षमा छ। यी कुराहरू तपाईँले भविष्यवाणी हामीदेखि सुनिलिनुहोस् भन्ने एउटा हुङ्कार प्रदान हामीले गर्यौँ। र त्यसै प्रकारको आउँदो जो हुन गइरहेको डिसेम्बर महिनामा गोर्खा महोत्सवको मूलत उद्देश्य यो हो। एनआरसीको समस्या समाधान डिसेम्बर महिनाभित्र हुँदैन, यो खाटाङ कुरा हो। र एनआरसीको धेरै हाम्रो विसङ्गतिहरू छन्, आज सब टाइटलको प्रब्लमहरू छन्, आज हाम्रो लिगेसी जग्गाको प्रब्लम छन्, आज डकुमेन्ट्स नहुनेको गोर्खाहरूको समस्याहरू छन्, जो जेन्युइन इन्डियन गोर्खाहरू छन्। अब यो गोर्खाहरू लिएर हामी 2000, 3000 मान्छे भेला भएर वा रोड ब्लकेड गरेर 200 मान्छे लिएर आज जिल्ला उपायुक्त कार्यालयमा धरना दिएर हामी धेरै सक्सेस भएको छैनौँ जस्तो हामीलाई अनुभव, हामीलाई खाँचो अनुभव भएको छ। र हामीले सबैसँग सल्लाह गरेको पनि हामीले एउटा यस्तो निचोड एउटा सिद्धान्त ग्रहण गरेको छौँ। आजको तारिकमा हामीले डाइरेक्ट एनआरसीको हामी कहिले पनि विरोध हामीले गर्ने कुरा आउँदैन, किनकि एनआरसी हामीलाई प्रयोजनता छ। उठिआएको नवप्रजन्मको सुरक्षित पिँढीको लागि हामी एनआरसीको जरुरत छ। तर एनआरसीको नाममा हाम्रो कम्युनिटीलाई सधैँ थिचोपिचो गरेर एनआरसीदेखि वञ्चित गराउने कार्यक्रमदेखि चाहिँ उहाँको जो नजरिया छ, हाम्रो गोर्खा जातिप्रति हेर्ने जो नजरिया, यो नजरियालाई चाहिँ कसरी टार्न सकिन्छ, त्यसको एउटा हाम्रो गोर्खा जातिको एउटा पावर सो प्रदान गर्ने। विभिन्न जनगोष्ठी जस्तै आज बङ्गाली कम्युनिटीहरूले दिसपुर चलो प्रोग्राम गर्नु इनिसिएटिभ लिनुभएको छ। मुस्लिम कम्युनिटीले पनि विभिन्न दिसपुर चलो, बिटिसी चलो प्रोग्राम लिनुको लागि उहाँहरू आजको तारिकमा प्रस्तुत भइरहेको छ। तर हामी यस्तो काम नगर्ने भन्ने आजको एउटा सिद्धान्त हो। हामी यस्तो काम गरौँ, साप भी मरे लाठी भी ना टूटे, साप भी मरे लाठी भी ना टूटे फर्मुलामा हामीले एउटै चिजलाई पायौँ। गोर्खा महोत्सवको नामाकरणमा यदि हामी 2 अनि 2.5 लाख मान्छे ग्यादरिङ गरेर एउटा हुङ्कार प्रदान गर्यौँ अनि आसामको गोर्खाको युनिटी जस्तो हामी देखाऔँ, अनि त्यो सभामा हामीले भारतको मूल मूल नेतृत्व, हाम्रो उद्देश्य छ त प्रधानमन्त्रीले बोलाउने, तर कसलाई सकिन्छ? अहिले हामी डिक्लेयर गर्नु चाहन्न। होम मिनिस्टरसँग हाम्रो बात भएको छ, कन्सर्न अहिलेसम्म हामीले उहाँले दिनुभएको छैन। भारत चलाउने, भारतलाई पोलिसी मेकिङ बडीको अन्यतम लिडर्सहरूलाई बनाएर हामीसँग पनि भारत सरकार छ, हामीसँग पनि सिक्किम सरकार छ, हामीसँग पनि दार्जिलिङको गोर्खाहरू छन्। सारा इन्डियाको गोर्खालाई एउटै ठाउँ मञ्चमा ल्याएर हाम्रो दाजुभाइ इष्टमित्र देखाएर उहाँलाई हाम्रो अधिकार साब्यस्त गर्ने परिणाममा उहाँहरूलाई आफ्नो एउटा हाम्रो आफ्नो अधिकार, यानि कि आफ्नो पावर देखाउने एउटा कार्यक्रम हामी गर्नुको निम्ति अघि सरिरहेको छु। र हामी आशा गर्छु यो प्रोग्राम अत्यन्तै ऐतिहासिक हुन्छ। हामीले गत 2015 सम्म पनि तिनसुकिया जिल्लामा हामीले गरेको थियौँ र धेरै जिल्ला समितिले क्वेसन गरेको छ, तिनसुकिया जिल्लामा किन गर्ने? हामी भन्न चाहन्छौँ, आसाममा आजको तारिकमा गोर्खाहरूको केन्द्रबिन्दु तिनसुकिया जिल्ला हो। आज यदि आजसु चलेको तिनसुकिया र अप्पर आसामबाटै चलेको छ, यो कुरा झुटो कुरा होइन। र तिनसुकिया, डिब्रुगढ, शिवसागर र सारा आसाम मिलाउँदाखेरि यस ठाउँहरूमा गोर्खाहरूको धेरै एकता छ। र यो एकतालाई हामी सदुपयोग गरेर सारा आसामको गोर्खाहरूलाई कसरी सुरक्षित पार्ने, यो मूल मन्त्रले नै असल चाहिँ हामीले यो हाम्रो गोर्खा महोत्सवको आयोजना गर्ने प्रयास गरेको हो। हामीले विभिन्न समयमा देख्न चाहन्छु, आज तपाईँले यदि कोही तपाईँको इष्टमित्र होला, आज अरुणाचलको तावाङ जस्तो ठाउँहरूमा फेसबुकमा आइरहेको छ, तावाङमा गोर्खाहरूमाथि अन्याय र अत्याचार भएको छ। साधारण एउटा कर्म गर्ने एउटा ड्राइभरलाई पनि ड्राइभरगिरी गर्नु दिएको छैन। दोकानदार गर्ने मान्छेलाई पनि दोकानदेखि जाऊ यहाँ से, तुम लोग जहाँ जाना है जाओ, तुम लोग एनआरसी तुम लोग का नहीं है, यहाँ से चला जाओ। अपरेसन अल आउट भनेर उहाँहरूले अपरेसन गरेर अरुणाचलबाट निकालिरहेको कुसुम लामालाई थाहा छ। उहाँ फेरि गएर त्यो रिपार्टेसन आज चाङलाङ अनि जयरामपुरतिर पनि भएको थियो। सायद विनोद दाजुले, गोविन्द दाजुलाई अलिअलि थाहा होला यो कुरा। त्यस्तो खालको अरुणाचलमा पनि एफेक्टेड भइरहेको छ। मणिपुरमा आइएलपीको समस्या, इनर लाइन पार्मिटको समस्या, 1951को डकुमेन्ट देखाउँदा मात्रै आइएलपी दिने नपाउमा बस्नु पनि नपाउने भन्ने परिस्थिति आइरहेको छ। र त्यतिखेर जतिखेर राष्ट्रिय शिखर सम्मेलन जतिखेर लास्टली 22 अनि 23 सेप्टेम्बरमा जतिखेर हामी आयोजना गऱ्यौँ, उहाँको पनि एउटा गुहार निम्ति थियो। आसाममा यति यत्रो भव्य अनुष्ठान हुनु गइरहेको छ, नर्थ इस्टले समेटेर गर्दाखेरि हामीलाई पनि केही सुविधाहरू हुन्छ। किनकि त्यतिखेर धेरै कुराहरू हामी मेमोरेन्डमको आधारमा पनि नर्थ इस्टको गोर्खाहरूको सांविधानिक सुरक्षा, राजनैतिक सुरक्षा, अर्थसामाजिकदेखि भूमि अधिकारको सुरक्षा विषयमा हामी मेमोरेन्डम या हामीले सभा समितिमा उल्लेख गर्न सक्छौँ। र उहाँलाई पनि माया गरेर, उहाँलाई पनि अलिक माया गरेर अरुणाचल, नागाल्यान्ड, मणिपुर, मिजोरामदेखि लिएर मेघालयको गोर्खाहरू, नागाल्यान्डको गोर्खाहरूलाई पनि आज बहुत समस्याहरू छ। र एउटा गुरुदायित्व पनि बन्छ नर्थ इस्टको गार्जियन हिसाबले। धेरै मात्रामा 25 लाख गोर्खाहरूको नाताले हाम्रो पनि एउटा दायित्व बन्छ गार्जियन हिसाबले। र उहाँलाई पनि समेटेर नर्थ इस्ट नामाकरणले हामीले यो गोर्खा फेस्टिभलको नाम नर्थ इस्ट गोर्खा फेस्टिभल नामाकरण गरेको हो। यो कुरा मैले किन भन्नु भन्दाखेरि आज फेसबुकमा भाइरल देखिहाल्छ, किन नर्थ इस्ट लेख्यो थाहै पाउँदैन, होइन? त्यसले अलिकति त भन्नु पऱ्यो नि त। अनि धेरै मान्छेको म नाम यहाँ गाएर सुनाउँछु, धेरै मान्छेको अनुपस्थित मान्छेको पनि हामीले यहाँ नाम हालेको छु। र तपाईँले यो प्रचार अनि प्रचार गर्दाखेरि चाहिँ यो चिजहरू स्पष्ट रूपले आफ्नो विथ कन्फिडेन्स तपाईँले राखिदिनुहुन्छ भनेर विशेष गरेर युवा समाजको आरसीको कार्यकर्तालाई हामी आह्वान राख्न चाहन्छौँ। र यो चाहिँ सबै कुराहरू गर्दै जाँदाखेरि यतिखेर हामी गुवाहाटीबाट आयौँ, सुन्नु पायौँ यहाँ नेवार सङ्घको ठुलो अधिवेशन हुनुपर्ने, हामीलाई कहीँ कहीँ यो प्रोग्राममा धक्का लाग्ने जस्तो गर्यो। तर हामी धन्यवाद दिन चाहन्छु, हाम्रो लोकनाथ नेवार दाजु हुनुहुन्छ, शिवराज श्रेष्ठ दाजु हुनुहुन्छ, र उहाँहरू पनि आरसी कमिटीको सेक्रेटरी प्रेसिडेन्ट हुनुहुन्थ्यो। जतिखेर यो महान उद्देश्यको कुरा हिजो एउटा कोठे हिजो कमिटी बनाउने उद्देश्य थिएन। यो हामीले आपसमा बुझाबुझीको कुरा जतिखेर आउँदाखेरि यो सबै कुरा कन्सेप्ट जतिखेर भन्दाखेरि तुरन्तै उहाँ उठेर यो एउटा यत्रो जातिको बचाउको लागि एउटा यत्रो महाकालमा हामी नेवार सङ्घको अधिवेशनलाई हामी रोकिदिन्छु भन्ने जुन चाहिँ महान उहाँले कर्म गर्नुभयो, त्यसको लागि सबै आरसीको कार्यकर्तालाई एकचोटि हातताली मारेर। यसको अगाडि पनि मैले हाम्रो सूर्य हुनुहुन्छ, गरेको कुरा गरेको भन्नुपर्छ। सारा भारतवर्षको भारतीय गोर्खा तामाङहरूको एउटा 100 जना लामालाई लिएर एउटा होम गर्ने, होइन? दाजुले उहाँ गर्नुभयो। म मेरो दाजुको केही प्रोग्रामले पनि म आएको छु। उहाँ दाजुहरूसँग बस्छु। उहाँले 30 लाखको बाजेट दिनुभएको थियो। मैले पनि नेवारको अधिवेशन 10 लाख रुपियाँ, 30 लाख 40 लाख कहाँबाट त्यसरी प्रोग्राम गर्ने? अनि दाजुहरूलाई सबैलाई लिएर हामी एउटा कोठे बैठकमा हामी सल्लाह गऱ्यौँ। हामीले भन्यौँ, दाजु, जाति बाँचे भने मात्रै व्यक्ति बाँच्छ, व्यक्ति बाँचे भने मात्रै उपजाति बाँच्छ भन्ने यी कुराहरू जतिखेर हामीले कुरा राख्यौँ, उहाँहरूले साझा तरिकाले यसमा समर्थन गरिदिनु भयो। त्यसैको लागि पनि म एकचोटि हृदयदेखि नै सूर्य योञ्जनज्यूलाई समर्थन गरेकोमा एकचोटि उहाँलाई पनि समर्थन गरिदिने म अनुरोध गर्दछु। र यसै गरेर आज हामी सक्सेसफुल भयो जस्तो लाग्छ।